नाम भजन गर। कसैले नाम भजन गर्दैन भने भवसागरमा उसको उद्धार हुँदैन। नाम भजन गर्नु भनेको परमात्माको स्मरण गर्नु हो, जसले जीवनमा शान्ति र मुक्ति ल्याउँछ। आजको विचारधारामा भगवान चैतन्यको जुन विचारधारा, चारै युगमा कलियुगमा प्रभुजीले 3 पटक अवतार लिनुभयो। पहिलो अवतार बुद्धदेव अवतार, बुद्ध भगवान। ततः कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्विषाम बुद्धो नाम्ना जनसुतः कीकटेषु भविष्यति। श्रीमद् भागवत महापुराणमा भगवान बुद्धले अवतार लिएर संसारमा सत्संग अहिंसा धर्मको प्रचार गर्नुभएको थियो। यसको वर्णन छ श्रीमद् भागवत महापुराणमा र यो श्लोक हो बुद्ध भगवान। पहिले बुद्धदेव आउनुभयो, त्यसपछि चैतन्य भगवान आउनुभयो। बुद्धदेव भगवानले भन्नुभयो अहिंसा धर्म, चैतन्य भगवानले भन्नुभयो जीवमा दया र नाम भजन। एउटै हो, जहिले भगवान आउनुहुन्छ उही बन्नुहुन्छ। र तेस्रो अवतार कल्की अवतार, जुन मानव अवतारमा प्रभु कल्की अवतार। उहाँको धर्म के हो? उहाँको धर्म पनि यही हो जुन धर्म उहाँले अनुसरण गर्नुहुन्छ। जीव हत्या नगर, अर्थात् कुनै पनि प्राणीको हत्या नगर्नुहोस् र त्रिकाल सन्ध्या गर, जसको अर्थ दिनको 3 पटक ध्यान वा पूजा गर्नुहोस्। अहिंसा धर्म हरेक युगमा भगवान आएर प्रचार गर्नुभएको थियो। कल्की भगवानको पनि यही धारा हो, अहिंसा, जीवमा दया, नाममा विश्वास, ठुलो परम्परा हो। त्यसैले यदि तपाईहरू भक्त बन्न चाहनुहुन्छ भने हामी तपाई सबै अहिले पनि हामी सङ्ग्राम गर्छौँ भक्त बन्नको लागि। अहिलेसम्म मेरो हिसाबले कर्म धेरै बाँकी छ। मृत्युको समयमा विचार हुनेछ यो भक्त थियो कि भक्त थिएन। जबसम्म मृत्यु भएको छैन, एकै क्षणमा कतै गलत कर्मले हामीलाई भक्ति र भक्तको नामबाट टाढा राख्न सक्छ। जन्मदेखि मृत्युसम्मको कर्मले अर्थात् जीवनभर गरिने सारा कामहरूले भक्तको दर्जा मिल्छ। त्यसैले जसरी जसरी चैतन्य भगवानले भन्नुभयो, घाँस जस्तै सहनशील बन, धरती माता जस्तै उदार बन र अज्ञानीलाई ज्ञान प्रदान गर, उनीहरूलाई सम्मान प्रदान गर र निरन्तर भगवानको नाम भजन गर। जगन्नाथ क्षेत्रमा चैतन्य भगवान जगन्नाथ महाप्रभुमा समाहित हुनुभयो। करिब 20 वर्ष उहाँ जगन्नाथ क्षेत्रमा रहनुभयो, ब्रजभूमिको निर्माण गर्नुभयो, विश्वमा प्रचार गर्नुभयो। आफै खाली खुट्टा हिँड्दै हिँड्दै नाम भजन गर्दै गर्दै मानिसहरूलाई प्रभावित गरेर धर्मलाई धरतीमा ल्याउनुभयो। किनभने धरतीको रक्षाको लागि प्रभुजी आउनुहुन्छ, यही कारणले आउनुभएको थियो। र धर्म प्रचार गरेर अन्तिम समयमा जगन्नाथ क्षेत्रमा स्वयं जगन्नाथमा समाहित हुनुभयो। एक दिन दर्शनको लागि जानुभएको थियो र त्यही दिन त्यही समय प्रभुमा विलीन हुनुभयो। किनभने उहाँ प्रभु हुनुहुन्थ्यो, जगन्नाथजी महाविष्णु हुनुहुन्छ, उहाँ अवतार हुनुहुन्थ्यो, उहाँ नराकार हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। निराकार नराकारको मिलन भयो।